हे अभागीको कस्तो दिन जुट दियो, सारा खुसी दैवले लुट दियो, तिमलाई टाढा मलाई नि टाढा। सरी।
मुखले व्यक्त गर्न सकिँदैन त्यो कुराहरू आँसुले व्यक्त गरेको हुन्छ। नराम्रो नसोचिदिनु होला। आँसु झर्नु पर्ने थियो होइन। बिक्रमजीसँग दोहोरी गाउँदा गाउँदै आफ्नो मनको पीडाहरू दोहोरीबाटै पुग्ने अवसर पाएँ।
जस्तो अलिक रोमान्टिक अलिकति उहाँलाई खुसी बनाउनलाई एउटा प्रेरणा स्वरूप चाहिँ एउटा दोहोरीबाटै जाओस् त, उहाँलाई चाहिँ उहाँको आँसु मेटाउने गरी हामी पनि उहाँलाई रुवाइराख्ने।
आमाको दोहोरी सुनेको थिएँ, म यत्तिकै भक्कानेर रोएको थिएँ। बुझिदिनु होला, किनभने जुन कुरा आफ्नो मुखले व्यक्त गर्न सकिँदैन त्यो कुरा आँसुले व्यक्त गरेको हुन्छ। सरी।
कुरी तिमी नि थाकी छेउ, के को चिनो बोकेर आएकी छेउ, तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
यो मनको पिर व्यथा रुन्छ त्यो त बिक्रम हेरेसी थाहा हुन्छ। यो मनको पिर व्यथा रुन्छ त्यो त बिक्रम हेरेसी थाहा हुन्छ।
सोच्दा सोच्दै माया जाल बुने थिए, तिमीले भन्दा झन् खुसी हुने थिए।
फेरि भेट्ने अवसर जुटोस्, तिम्रो जोडी कहिले नि नछुटोस्, तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर छाड। ए सारा पीडा मनभित्रै लुकाऊ, तिम्रो आत्मा कहिले नि नदुखाऊ।
दुखीलाई भेट्नलाई आएको छ, भन बरु तिमीलाई के भएको छ।
हुनुहुन्न थियो। अनि एक दिन चाहिँ अचानक मसँग बाहिर बसेर रुनुभयो, मलाई गाह्रो भयो भनेर होइन। अनि मैले चाहिँ उहाँलाई धेरै सम्झाउने प्रयास गरेँ र अहिले सम्झिनु पनि भएको छ। अनि उहाँ अब
यसो घुमघाम प्लस एउटा प्रोग्राम, सानो प्रोग्राम थियो मानसिंह खड्का दाइसँग, त्यही प्रोग्राम सकेर आएको।
हजुर, प्रोग्राम भन्नाले दोहोरी नै।
हजुर, दोहोरी नै।
आज गाउनुभयो राम्रैसँग,
सकेको गाएँ भनौँ न।
कस्तो रह्यो त्यो दोहोरी गाउँदाखेरि?
एकदम जस दुखै भुलियो एकदम।
दुःखै भुल्नुभयो। आज साँच्चै सबैजना एकदमै फरक गेटअपमा हुनुहुन्छ, हामीले अस्ति अस्ति देख्या भन्दा होइन? सायद दसैँको सपिङले गर्दाखेरि त होइन?
नै यो सपिङ पहिलाकै सपिङ प्लस त्यति बेला नलागेको छेड थियो होला भनौँ न।
हजुर, आज मनोजी पनि साह्रै राम्रै देखिनु भएको छ है।
ला हो र।
हामीले मिडियामा होइन, मिडियामा चाहिँ हाम्रो मिडियामा होइन, फेरि आज मात्र देख्नु होला भन्ला दर्शकहरूले, तर हामीले आज मिडियामा चाहिँ हजुरलाई देख्दाखेरि चाहिँ बाहिरबाट आउँदाखेरि होइन,
ए खै खै अब
कस्तो रह्यो उहाँसँग यात्रा गर्दाखेरि आज?
एकदम रमाइलो भयो आज।
हजुर,
घुम्यो पनि अलिअलि अनि दोहोरी पनि गायौँ, एकदम रमाइलो नै भयो।
कता कता घुम्नुभयो?
घुम्नु भन्दा पनि अब कता घुम्यौँ हामी,
घुम्ने भन्दा पनि डाइरेक्ट त्यहीँ गएको, धेरै बस्यौँ भनौँ न।
डाइरेक्ट वहीँ गयौँ मानसिंह दाईको घरमा रुममा गयौँ।
हजुर,
अनि त्यहाँ गएर चाहिँ अनि एकछिन बस्यौँ, कुरा गऱ्यौँ, अनि दोहोरी गाउनु भयो, अनि एकदम रमाइलो भयो। त्यो रमाइलो गरेर अनि यहाँनिर आयौँ।
आउँदै हुनुहुन्छ है।
हजुर।
अनि नानु हेलो, आरामै हुनुहुन्छ?
हजुर।
आरामै छु।
पहिलाभन्दा फरक गेटअपमा नि हुनुहुन्छ है। आज दादाहरूसँग पहिलोपटक हो कि सधैँ जानुहुन्छ यसरी? बाजा बाजु तपाईँ लिएरै हिँड्नुहुन्छ?
सधैँ जान्छु प्रायः जसो।
हुन्छ, आउनुहोस्। अब बाँकी कुराकानी चाहिँ हामी अहिले पछि गरौँ। हस्।
हस्। सानो यता खाल्दा है।
देश विदेशबाट हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द समक्ष म अनिल फेरि उपस्थित भइसकेको छु। आज मसँग को गेस्टहरू छ, कस्तो हुनुहुन्छ उहाँहरू भन्न मैले तपाईँलाई बुझाइराख्नु पर्दैन। उहाँहरूलाई तपाईँहरूले हेरिसक्नु भएको छ, उहाँको कथा व्यथा के छ तपाईँहरूले सुनिसक्नु भएको छ, उहाँका कामहरू दोहोरी पनि हेरिसक्नु भएको छ, उहाँको गीतहरू पनि सुनिसक्नु भएको छ। म चाहिँ ढिला नगरी चाहिँ उहाँलाई अहिले पछिल्लो अपडेट कस्तो छ उहाँहरूको बारेमा भनेर चाहिँ उहाँ आज उहाँहरूकै निवासमा म छु र यो साँझ पख चाहिँ अब उहाँहरू अहिले दिउँसो चाहिँ यहाँ हुनुहुन्थेन र आज के कस्तो कहाँ जानुभयो, कसरी जानुभयो र हिजो अस्ति कसरी बिताइराख्नु भएको थियो र फर्दर प्लानहरू के छ त्यो बारेमा बुझ्नको लागि चाहिँ म यहाँ हाम्रो भाइरल जोडी भनौँ अथवा एक किसिमको तपाईँहरूले रुचाइराख्नु भएको जोडी समक्ष छु र ढिला नगरी म उहाँहरूलाई चाहिँ स्वागत गर्छु। मनुजी, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद हजुरलाई।
Thank you so much.
यहाँलाई नि स्वागत छ।
एकदम।
त्यस्तै गरी चाहिँ हामीलाई आज चाहिँ हामीसँग अर्को एउटा विशेष भनौँ प्रतिभावान कलाकार भनौँ या एउटा चेली भनौँ, उहाँ पनि बिक्रमजी र मनुजीलाई भेट्न आउनुभएको छ, उहाँको निवासमा हुनुहुन्छ र उहाँलाई पनि स्वागत गर्छु। अरुणाजी, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
आज हामी यहाँ बस्यौँ। आज अरू दिन हामी भेट्दाखेरि हजुरहरूलाई सजिलै पाउँथ्यौँ, आज यहाँ हुनुहुन्थेन, कहाँ जानुभएको थियो, के थियो आज?
ए आज चाहिँ हामी मानसिङ दाइले बोलाउनु भएको थियो, अनि यस्तो भेट्नको लागि पनि बोलाउनु भएको थियो, अनि दोहोरी पनि गाउनको लागि बोलाउनु भएको थियो। अनि त्यसकै कारणले चाहिँ हामी मानसिङ दाइको घरमा चाहिँ रुममा दोहोरी गाउन गएको थियौँ।
बिक्रमजी, अनि दोहोरी कतिको रमाइलो भयो, कस्तो भयो एकचोटि भन्नु?
जस दोहोरी दोहोरी भन्दैमा त्यत्तिकै शब्दै मिठो मिठास पाउँछ, त्यसमाथि आफूले शब्द हालेर र विपरीत मान्छे शब्द हालेर गाउँदाको शब्दहरू छुट्टै आनन्द हुन्छ। एकदम राम्रो भयो, सोचेको जस्तै भयो दोहोरी गाउन। जस अलि बिर्से जस्तो लाग्यो तर कोसिस गरियो।
कोसिस गर्नु।
हजुर।
जस्तो बिक्रमजी होइन, मैले हाम्रा दर्शकहरू तमाम दर्शकहरूले पनि भनिराख्नु भएको र हामीलाई पनि लाग्ने कुरा के, तपाईँ पीडामा हुनुहुन्छ तर सधैँ हँसिलो उज्यालो हुनुहुन्छ होइन, यो माथिको रहस्य के छ खास वास्तवमा के हो भन्नुहोस्
यो माथिको रहस्य भन्नुपर्दा एउटा त म आफै भनौँ है, म जस्तो सुकै पीडामा पनि पीडा छ मलाई भनेर भित्र राखे पनि बाहिर म त्यस्तो इनोसेन्ट कहिले पनि भइनँ, हाँसी खुसी नै रहेँ। त्यसमाथि अर्को भनेको मेरो हाँसोको एउटा ऊर्जा भनेको हुनै नै हुने एउटा त, जुन उसले मलाई यस्तो दुःखमा पनि साथ दिएकी छिन्। दुइटै भनौँ, उसको पनि मेरो पनि त्यही नै ऊर्जा
भन्नाले उहाँ आउनुभन्दा अगाडि चाहिँ तपाईँको त्यस्तो अलि थिएन भन्न खोज्नुभएको, अलि हँसिलो जिन्दगी चाहिँ अलि कम थियो भन्नुभएको खोज्नुभएको
भन्नाले हुन त थियो, जस सुनमा सुगन्ध भन्छ नि त्यस्तै भयो।
भन्नाले आज मनुजी चाहिँ तपाईँले उहाँको एउटा हँसिलो फेस देख्नु भएको छ होइन, जिन्दगी एउटा उल्लासमय केही बाँच्न उहाँलाई अलि खुसी लागिरहेको छ, यसरी हँसिलो आइराख्नु छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यस्तो हँसिलो देख्दाखेरि उहाँको सधैँ?
एकदमै खुसी लागिरहेछ होइन। मैले मात्रै खुसी दिएको पनि नभनौँ होइन, हजारौँ दाजुभाइ दिदीबहिनीहरू त्यस जुन देश विदेशमा रहनुभएका सम्पूर्णले हामीलाई सहयोग गरिदिनु भएको छ। प्लस त्यो पनि भयो, अनि मम्मीले पनि पहिला धेरै नै सहयोग गर्नुभएको थियो, उहाँलाई हेरविचार गर्नुभएको थियो। मैले मात्रै खुसी नदिएको भनौँ, सम्पूर्णले खुसी दिनुभएको छ। मैले त दिएँ दिएँ यस्तै, अनि विदेशमा बस्ने दाजुभाइ आमा बुवा सबैजनाले खुसी दिनुभएको छ। यहीमा म पनि धेरै नै खुसी छु।
सायद सबैको खुसी चाहिँ एकमुष्ट भएर देखेको होला होइन, यसरी भन्नु बुझ्दा हुन्छ
हजुर।
एकदम एकैमुष्ट।
एकमुष्ट। आज चाहिँ हामीसँग अर्को एउटा प्रतिभावान कलाकार भनौँ या एउटा चेली भनौँ, उहाँ पनि आउनु भएको छ, बिक्रमजीलाई चाहिँ भेट्न भनेर आउनु भएको छ। कस्तो कस्तो लाग्यो भेट्दाखेरि, प्रत्यक्ष भेट्दाखेरि तपाईँलाई
एकदमै खुसी लाग्यो। धेरै पहिलेदेखि सोचेकी थिएँ, भेट्ने चाहना थियो, आज यो अवसर जुट्यो, एकदमै खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर, खुसी छु।
तपाईँले जुन युट्युबमा हेर्दाखेरिको बिक्रम र मनुजी र आज साक्षात भेट्दाखेरि के फरक पाउनु भएको छ वास्तवमा?
अब भन्दाखेरि त फरक त सेम नै हो, तर पनि एकदमै खै अहिले त के एकदम भनौँ न, अब सबै पिर व्यथा मेटिए जस्तो भयो है बिक्रमजीलाई देखेर। एकदमै खुसी लाग्यो। जस्तो देखेको थियो रियलमा पनि एकदमै साँच्चै अर्थ अब भनौँ न।
जस्तो कि हजुरले भेट्नुभयो खुसी पनि हुनुहुन्छ होइन, त्यही अवसरमा चाहिँ उहाँलाई भेट भएको एउटा सन्ध्या पारेर चाहिँ हामीलाई मिठो गीत सुनाइदिनुहोस् न, उहाँहरू मनुजी र एउटा बिक्रमजीलाई डेडिकेटेड गरेर
ए ल हस् ल। पहिलो पटक बिक्रमजी भेटियो, मनभित्रको सबै पिर मेटियो, तिमलाई टाढा मलाई नि टाढा, माछी कारे डाँडैमा घर छाड, तिमलाई टाढा मलाई नि टाढा, माछी कारे डाँडैमा घर छाड। हजुर।
अलिकति जवाब दिनु पऱ्यो तपाईँले पनि अब उहाँलाई कस्तो लाग्यो?
ए मैले पनि दिनुपर्ने।
हजुर, अलिकति तपाईँले गीतबाटै दिनुहोस् आज।
हे खुसी छु म भेट्नलाई आउँदामा, झनै खुसी तिमीले गीत गाउँदामा, तिमीलाई टाढा मलाई नै टाढा, माछी काँडे डाँडैमा घर छ र।
पक्कै पनि दर्शकवृन्द, आज चाहिँ हाम्रो मनुजी चाहिँ बुम समातिदिएर हामीलाई हेल्प गर्दै हुनुहुन्छ, सायद उहाँ चाहिँ आज पत्रकारिता जस्तो पनि गर्दै हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्यो आज उहाँलाई भेटेर?
धेरै खुसी लागेको छ, किनभने उहाँ टाढा टाढाबाट भेट्न आउनु भएको छ अनि हामीलाई पनि धेरै बेर पनि कुर्नुभयो। धेरै नै खुसी लागिरहेको छ हजुरहरू भेट्न आउनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
ल अब फेरि जवाब दिनुहोस् त विक्रमजी।
हे जिन्दगीमा नमान्नु हार, तिम्रो लागि ल्याइदिया छु उपहार। जिन्दगीमा नमान्नु हार, तिम्रै लागि ल्याइदिया छु उपहार। तिमलाई टाढा मलाई नि टाढा, माछी कारे डाँडैमा घर छाड, माछी कारे डाँडैमा घर छाड।
हे मैलाई कुरी तिमी नि थाकी छेउ, के को चिनो बोकेर आएकी छेउ। तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। कुरेर थाकी छेउ, के को चिनो बोकेर आएकी छेउ। तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
हे पिर यो मनको पिर व्यथा रुन्छ, त्यो त बिक्रम हेरेसी थाहा हुन्छ। यो मनको पिर व्यथा रुन्छ, त्यो त बिक्रम हेरेसी थाहा हुन्छ। तिमलाई टाढा मलाई नि टाढा, माछी काडे डाँडैमा घर छाड, माछी काडे डाँडैमा घर छाड।
हे सोच्दा सोच्दै माया जाल बुने थिए, तिमीले भन्दा झन् खुसी हुने थिए। तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। माया जाल बुने थिए, तिमीले भन्दा झन् खुसी हुने थिए। तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
हे फेरि भेट्ने अवसर जुटोस्, तिम्रो जोडी कहिले नि नछुटोस्। फेरि भेट्ने अवसर जुटोस्, तिम्रो जोडी कहिले नि नछुटोस्। तिमलाई टाढा मलाई नि टाढा, माछी काडे डाँडैमा घर छाड, माछी काडे डाँडैमा घर छाड।
हे दुखी थिए पहिला माया जाल बुन्दामा, खुसी लाग्छ त्यो बोली सुन्दामा। तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। माया जाल बुन्दामा खुसी लाग्छ त्यो बोली सुन्दामा। तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
हे सारा पीडा मनभित्रै लुकाऊ, तिम्रो आत्मा कहिले नि नदुखाऊ। सारा पीडा मनभित्रै लुकाऊ, तिम्रो कै आत्मा कहिले नि नदुखाऊ। तिमलाई टाढा मलाई नि टाढा, माछी काडे डाँडैमा घर छाड, माछी काडे डाँडैमा घर छाड।
हे यो दुखीलाई भेट्नलाई आएको छ, भन बरु तिमलाई के भएको छ। तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। भेट्नलाई आएको छ, भन बरु तिमलाई के भएको छ। तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
एकैछिन म दोहोरी छ है त। मनुजी, अब यसरी दोहोरी देखिरहनु भएको छ होइन, तपाईँले हेरिरहनु भएको छ, कस्तो लाग्छ दोहोरी गीतहरू तपाईँलाई चाहिँ कस्तो लाग्छ? पहिला कति सुन्नुहुन्थ्यो?
मैले पहिला चाहिँ सुन्दैन थियो, अनि जबदेखि उहाँको त्यो इन्द्रेणीको भिडियो फेसबुकमा सेयर गर्नुभएको थियो नि, त्यहाँदेखि चाहिँ अनि त्यहीँदेखि हो मैले दोहोरी सुन्न थालेको चाहिँ।
अलिक गुनगुनाउने पनि गर्नुहुन्छ कि गर्नुहुन्न दोहोरी?
नै म त गुनगुनाउँदिनँ नि, सुन्न मात्रै मनपर्छ।
यो सुन्न मनपर्छ। जस्तो आज प्रत्यक्ष दुईजनाको दोहोरी चल्दाखेरि चाहिँ तपाईँलाई लाग्दैन कि म पनि गाएँ भए दोहोरी जित्थेँ, त्यस्तो के कस्तो?
अँ एकदमै लागिरहेछ, अब म सिकाउनु भन्छु नि।
वास्तवमा मैले एकचोटि विक्रमजीलाई नै सोध्न चाहेँ, वास्तवमा यो दोहोरी यसरी लाइभ जसरी भिड्छन् नि, यस्तोमा कस्तो कसरी चाहिँ सम्भव हुन्छ यसरी भन्नुहोस् त? खास
एकदम त्यो त आफ्नो कलामा भर परिन्छ है। त्यसमाथि पनि एकदम बढी मात्राकै दोहोरीमै रुचि भयो भने अवश्य पनि सकिने रहेछ। म पनि सुरुमा त्यस्तो थिइनँ, पछि गाउँदा गाउँदै होइन यस्तोमा यस्तो स्वभाव भनेपछि यसरी गाउन सकिँदो रहेछ भन्ने अनुभव बोकेपछि त्यति पछि पछि भएपछि त्यति गाह्रो होइन। मेन त आफूले धेरै मेहनत गर्नुपर्छ। जुन आफू साङ्गीतिक क्षेत्रमा लाग्नु छ भने जे सजिलो भन्नलाई सजिलो हुन्छ, जस्तै तपाईँलाई सुन्न जति सजिलो छ नि, हामीलाई के यो शब्द भनेपछि यो भन्दाखेरि त्यो कुन शब्द बोल्दा के होला जस्तो त्यति गाह्रो हुन्छ हामीलाई चाहिँ।
भन्ने पनि त यही चाहिँ
सुन्नेलाई एकदम सजिलो हुन्छ, सुन्नलाई चाहिँ यहीँ फ्याट्टै त्यो सजिलो गाउँ। मैले पनि पहिला त्यही भन्थेँ, धेरै राष्ट्रिय कलाकार दाइहरूले गाउनुहुन्थ्यो, मैले सुन्थेँ, यति चाहिँ अब गाउनु त म पनि सक्थेँ भन्थेँ। जब गाउन थालेँ अब मेरो जस माइन्ड नै ब्लोइङ भयो भनौँ न। जस आफूले मेहनत गरेपछि र एकदम भनौँ लागि परेपछि अवश्य पनि सकिन्छ। मेन कुरो लागि पर्नु पऱ्यो। हजुर, एकदम प्र्याक्टिस प्लस त्यति नै भनौँ।
प्र्याक्टिस चाहिँ जस्तो यस उहाँलाई सोध्न चाहे, अरुणाजीलाई सोध्न चाहे, जस्तो कि यसले ऊ आइराख्दाखेरि जस्तो कि एकातिरबाट उता प्रश्न आउँछ नि त, जस्तो कि फ्याँकिन्छ दोहोरी आफ्नो होइन, ऊ अनि जवाब दिने बेला कस्तो टाइपको चाहिँ दिमाग भइरहेको छ, एक किसिमको कस्तो दिमागले कसरी काम गर्छ त्यस्तो बेला?
हजुर। त्यति बेला चाहिँ अब भनौँ न अब के भन्दाखेरि ठिक होला भनेर हामीलाई पनि एकदम सोच्नमा एकदमै माइन्ड एकदमै खेलाउनु पर्छ है। के भन्दाखेरि कहिलेकाहीँ त मिस्टेक नै भन्छ, कतिपटक मिस्टेक हुन्छ है, अब मिल्दैन, अनुप्रासहरू मिल्दैन, एकदम गाह्रो हुन्छ। तर पनि अब आइहाल्छ भनौँ न, अब त्यस्तो खै अब प्रकृतिले दिएको हो कि कति बेला कति बेला चाहिँ मिस्टेक हुन्छ, अब एकदम गाह्रो हुन्छ के भन्ने, अब दिमाग लाउनु पर्छ है, अब के भन्दाखेरि ठिक हुन्छ। अनि अनुप्रास मिलेन भने पनि गाह्रो हुन्छ, खल्लो हुन्छ दोहोरी होइन। अनि त्यही भएर
जस्तो कि विक्रमजीले सुरु सुरुमा यसरी दोहोरी गाउन लाग्दाखेरि कतिको कठिनाइ भएको थियो, कतै अनुप्रास बिग्रेर, कतै चाहिँ शब्द नजानेर, कहीँ चाहिँ अलिकति आफूलाई गाह्रो भएको क्षणहरू कतिको थियो?
त्यस्तो क्षण भन्दा पनि जुन सुरु सुरुमा त आफूले उहाँहरूले गाउनुभएको हेरेँ है, धेरै मभन्दा धेरै पनि सिनियर हुनुहुन्थ्यो। उहाँहरूले कस्तो कुन मोडमा के भन्दाखेरि ठिक हुन्छ त्यही मोड अनुसार मैले पनि पछि कोसिस गरेँ। भयो होला, एउटा गीतै त हो, मान्छेको हाड नभएको जिब्रो कहिलेकाहीँ लुत्किन्छ भने चाहिँ कहिलेकाहीँ एउटा शब्द भन्न खोज्दा अर्को शब्द भनिन्छ, अनि त्यसमा पनि फेरि त्यही शब्दतिरै लागिन्छ।
त्यही शब्दले आपत पारेको क्षण त छैन कहिले।
हजुर, आपत पारेको क्षण चाहिँ अहिलेसम्म भएको छैन। जस एउटा शब्दमा जस्तै उहाँले एउटा शब्द भन्नुभयो भने माइन्डमा तिनवटा शब्द बनाउनुपर्छ, तिनवटा शब्दमा यो शब्द भने चाहिँ उचित हुन्छ भनेर अनि त्यो तिनवटा मात्रै एउटा छानेर बल्ल भन्ने मात्रै हो, नत्र त गाह्रो छ नि, गाउन एकदम गाह्रै हुन्छ।
अब चाहिँ हामी फेरि नै पूर्ण दोहोरीतिर लाग्छौँ, फेरि हजुरको पालो छ होइन।
ल। हे अभागीको कस्तो दिन जुट दियो, सारा खुसी दैवले लुट दियो, तिमलाई टाढा मलाई नि टाढा। सरी
सरी, जुन कुरा मुखले व्यक्त गर्न सकिँदैन त्यो कुराहरू आँसुले व्यक्त गरेको हुन्छ। नराम्रो नसोचिदिनु होला। आँसु झर्नु पर्ने थियो होइन। विक्रमजीसँग दोहोरी गाउँदा गाउँदै आफ्नो मनको पीडाहरू दोहोरीबाटै पुग्ने अवसर पाएँ।
तपाईँले बुझ्नुहुन्छ होला यहाँको पीडाहरू, बुझ्नु पनि भएको छ होइन दर्शकहरूले।
सरी, सबैलाई सरी भन्न चाहन्छु अनि दर्शकहरूलाई पनि। मलाई धेरै पहिले विक्रमजीको भिडियोहरू हेरेको थिएँ अनि दोहोरी पनि सुनेको थिएँ अनि विक्रमजीको अनि आमाको दोहोरी सुनेको थिएँ। म यत्तिकै भक्कानेर रोएको थिएँ, बुझिदिनु होला, किनभने जुन कुरा आफ्नो मुखले व्यक्त गर्न सकिँदैन त्यो कुरा आँसुले व्यक्त गरेको हुन्छ। सरी।
रोमान्टिक अलिकति उहाँलाई खुसी बनाउनलाई एउटा प्रेरणा स्वरूप चाहिँ एउटा दोहोरीबाटै जाओस् न, उहाँलाई चाहिँ उहाँको आँसु मेटाउने गरी हामी पनि उहाँलाई रुवाइराख्न चाहन्नौँ होइन। हजुरको घरि एउटा उहाँलाई हजुरको एउटा सानो
यस्तो पीडामा है गाउन त गाह्रो नै हुन्छ,
सरी, यो दोहोरीलाई स्थगित गर्न चाहन्छु।
गाह्रो हुन्छ पीडामा गाउनलाई एकदम गाह्रो हुन्छ।
यो मेरो कमजोरी हो, किनभने अब दोहोरी गाउँदा गाउँदै आफ्नो।
अवश्य पनि अर्को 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 भेट त अवश्य पनि भइन्छ। यस्तो पीडामा गाउनलाई चाहिँ जुन जति पीडा छ त्यसलाई हँसाउँछु भन्दा पनि त्यो पीडा झन् झन् डबल पीडा हुँदै जान्छ।
डबल पीडा हुन जान्छ।
त्यो गाउनेमा भर पर्छ होइन, मान्छे रोइरहेको छ भने हँसाउनलाई एकदम गाह्रो पर्छ। जस यति म पनि इनोसेन्टै भएँ उहाँलाई देख्दा। मैले जुन गेस गरेँ सायद त्यो हुन पनि सक्छ नहुन पनि सक्छ। एकदम भनौँ न के भनौँ कुनै जवाफ नै छैन, मलाई नै अन्धोलमा पारिदिनु उहाँले। त्यही पनि यति भन्न चाहन्छु, मान्छेको जिन्दगी भनेकै सुख र दुःखको हो। एक बाटो सुख छ भने अर्को बाटो दुःख पनि हुनसक्छ। कोहीलाई दुःख मात्रै हुनसक्छ, कोहीलाई सुख मात्रै हुनसक्छ। भनिन्छ मान्छेले सुख पाए नमातिनु, दुःख पाए नआत्तिनु भनिन्छ। अब त्यही नै भन्न चाहन्छु, यदि आफ्नो पीडा छ भने पीडालाई भुल्ने कोसिस गर्नु, भुल्न त अवश्य पनि भुल्न गाह्रो नै हुन्छ, भुल्ने कोसिस गर्नुपर्छ। जति सक्दो आफ्नो मनलाई बुझाउनुपर्छ, सम्हाल्नुपर्छ। दुःख भयो भनेर कहिले पनि आत्तिनु हुँदैन। अवश्य पनि एक न एक दिन सुखै नभए पनि दुःख हल्का हुने दिन पनि आउन सक्छ। त्यही भएर यति भन्न चाहन्छु, दुःखी कहिले पनि नहुनु। यदि मनभित्र दुःख छ भने मनभित्रै राखेर बाहिर हाँसो छर्नुहोस्, त्यो हाँसोले पनि सजिलो बनाउन सक्छ। जुन बाहिर पीडा भित्र पनि पीडा भयो भने साह्रै नै गाह्रो हुन्छ। हजुरले चाहिँ यदि दुःख छ भने मनभित्र राख्नुहोस्, एकदम सम्हाल्नुहोस्, आफूलाई बुझाउने कोसिस गर्नुहोस्, बुझ्नुहोस्, कहिले पनि हरेस नखानुहोस्, दिन अवश्य आउँछ। यति नै भन्न चाहन्छु। धेरै
जस्तो विक्रमजीको जीवनमा पनि यस्ता आँसु खाएर बाँच्नुपर्ने अलिकति हरेस खाएका दिनहरू पनि थिए नि होइन,
एकदम मेरो पनि एकदम थियो, जुन मेरो उहाँको थियो मनको चोट थियो होला, मेरो प्लस मनको चोट प्लस शरीरको चोट, शरीरको चोटसँगै मनको चोट पनि थिए। मैले त्यो दिन त्यति बेला पनि धेरै, जब म कसैको सामु पनि रुन्थेँ, जब एक्लै हुन्थेँ आँसु खसाल्थेँ, अनि आँसु खसाल्थेँ अनि फेरि सबैजना आयो भने हाँसिदिन्थेँ, किनकि म चाहन्थेँ मेरो कारणले कोहीलाई पनि दुःख नहोस्, आँसु नखसोस् मेरो कारणले। अनि पछि बिस्तारै बिस्तारै बुझ्दै आएँ, सम्हाल्दै आएँ। जिन्दगी भनेको एक बारको जिन्दगी अर्को जुनी कसले पाउँछ कसले पाउँछ त्यो थाहा हुँदैन। एक बारको जिन्दगीमा जति छ दुःखलाई नै भुल्ने हो, दुःख जति सङ्घर्ष गर्यो त्यति नै मान्छेले सिक्दै जाने हो। अवश्य पनि हजुर दुःखमा हुनुहुन्छ, म पनि पहिला त्यस्तै दुःखमा थिएँ। हजुरको मैले जुन हजुरले शब्द भन्न खोज्ने बित्तिकै मैले जुन गेस गरेको थिएँ त्यो शब्दमा पनि केही कुरा मिल्न गयो, तर मलाई उहाँको व्यथा थाहा आएन। यति भन्न चाहन्छु, नआत्तिनुहोस्, हरेस नखानुहोस्, रातपछि दिन अवश्य आउँछ। यति नै भन्न चाहन्छु। जुन एउटा दुःखी भएर म दुःखीलाई भेट्न आइदिनु भयो, एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
जस्तो उपहार पनि ल्याइदिनु भएको छ होइन हजुरहरूलाई।
एकदम मैले त उहाँलाई यदि हजुर उहाँ यतिको दुःखी हुनुहुन्थ्यो भने म पनि सकि नसकी जान्थेँ होला भेट्न, मलाई थाहा भएन त्यति, तर म पनि दुःखी नै, उहाँ पनि दुःखी नै। पीडा भनेको यस्तो लाग्छ, पीडा भनेको एउटा दुःखीको पीडा दुःखीले मात्रै बुझ्ने जस्तो लाग्छ कि। त्यही भएर उहाँले जुन मेरो भिडियो हेर्नुभयो, मेरो पीडा देख्नुभयो, उहाँको पीडा भुलेर भए पनि मेरो पीडामा केही सहानुभूति दिन आउनुभयो, एकदम सम्मान लाग्छ, सम्मान गर्छु उहाँको सोचाइ, जुन उहाँको विचारलाई पनि।
जस्तो मनोजी होइन, हजुरलाई कस्तो लाग्यो? हजुरले चाहिँ जस्तो एउटा उहाँको विक्रमजीको जुन किसिमको थियो त्यो बुझ्नुभयो, अहिले चाहिँ यता साइडमा जुन चेली हुनुहुन्छ उहाँले आँसु हालिराख्नु किसिमको हामीले जुन किसिमको रमाइलो गर्छौँ भनेको थियौँ दोहोरी होइन, त्यो पनि हुन सकेन, के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो?
उहाँको चाहिँ अब पहिला चाहिँ उहाँले पनि धेरै चिन्ताहरू लिनुहुन्थ्यो होइन। अनि अब चिन्ताहरू लिए पनि उहाँले चाहिँ हामीलाई भन्नुहुन्न थियो। अब धेरै शरीरहरू दुखे पनि अब उहाँले सास फेर्नु गाह्रो हुँदाखेरि उहाँले भन्नुहुन्न थियो। अनि एक दिन चाहिँ अचानक मसँग बाहिर बसेर रुनुभयो, मलाई गाह्रो भयो भनेर होइन। अनि मैले चाहिँ उहाँलाई धेरै सम्झाउने प्रयास गरेँ र अहिले सम्झिनु पनि भएको छ। अनि उहाँ अब दिदीलाई चाहिँ अब के भयो मलाई थाहा भएन होइन। अब दिदीको पीडा भित्रै रहेछ, उहाँले अब भन्नु भएन, तर पनि बुझ्छु म अलिअलि भए पनि। टेन्सन नलिनु, आफ्नो आफ्नो अब आफूलाई दुःख परेछ भने धेरै दुःख छ होइन, तपाईँलाई पनि धेरै दुःख छ, हाम्रो पनि त यस्तै पीडाबाट नै अलिक निस्केर आएको छौँ। धेरै उ नगर्नु, टेन्सन नलिनु, आफू दुःख भएर पनि अरूको सोझी हाँस्ने प्रयास गर्नु, दुःख लुकाएर अरूको सोझी हाँस्ने प्रयास गर्नु, त्यति नै भन्न चाहन्छु म त। अब के नै भन्न सक्छु र, म पनि त्यस्तै छु होइन। उहाँलाई पनि त्यही भन्न चाहन्छु, धेरै दुःखी भएर नबस्नु, टेन्सनमा नबस्नु, जति सक्दो आफू हाँस्ने कोसिस गर्नु भन्न चाहन्छु।
जस्तो कि अरुणाजी, हजुरले चाहिँ अनुरोध अबरुद्धै भयो, आज रमाइलो जुन किसिमको गर्थ्यौँ भन्थ्यौँ, माहौल अर्कै भयो है।
त्यसको लागि सरी भन्न चाहन्छु होइन।
होइन, सरी त भन्नु पर्दैन होइन, जस्तो जसको हजुरको थाम्न नसक्नु भएको हामी पनि बुझ्छौँ। सारा दर्शकहरूलाई पनि म अनुरोध गर्न चाहन्छु यही मार्फत चाहिँ होइन, जस्तो कि तपाईँलाई अब उहाँहरूले पनि भनिरहनु भएको छ होइन, जस्तो ठ्याक्कै के कस्तो कुराहरू चाहिँ उहाँहरूलाई भेटेर त्यस्तो लाग्यो कि खास के कारण चाहिँ हजुर यस्तो लाग्यो?
यस्तो म धेरै नर्भस भएँ होइन। यस्तो जहाँ तहीँ आँसुहरू पोखिँदैन, जहाँ तहीँ आँसुहरू पोखिँदैन होइन। यति बेला पोखिन्छ जुन आँसु जहाँ पोखिन्छ कि जो आफू जस्तै मान्छे छ होइन, अनि आफ्नो जस्तै पीडाहरू सहेर, अनेकौँ पीडाहरू सहेर बाँचिरहेको छ। अनि जस्तै म जस्तै मेरो त भनौँ न अब मनको पीडा मात्रै छ होइन। बिक्रमजी कति भनौँ न मनमा त छँदैछ होइन, मनको पीडा छँदैछ, होइन भने शारीरिक पीडा छ होइन, त्यसको लागि पनि एकदम दुखी हुनुहुन्छ। तर एउटा दुःखी मान्छेको अगाडि अर्को दुखी मान्छे भेट्न पाउँदा एकदमै यो दुःखको आँसु होइन, एकदमै खुसीको आँसु हो भन्न चाहन्छु होइन। किनभने एउटा दुखीको अगाडि मैले पनि आफ्नो दुःखहरू गीतैबाट व्यक्त गर्न पाएँ होइन। त्यसैमा एकदम आफ्नो भनौँ न मन सम्हाल्न सकेन कि एकदम खुसी लाग्यो होइन। खुसीको आँसु भनौँ न, अब जुन कुरा आफ्नो मनले व्यक्त गर्न सक्दैन होइन, त्यो आँसुले व्यक्त गरेको हुन्छ, दर्शकहरूले पनि बुझिदिनु होला होइन। त्यही भन्न चाहन्छु अरू त।
जस्तो हामी कार्यक्रमको अन्त्यमा अन्त्यमा छौँ बिक्रमजी होइन, अब हामीले चाहिँ मनुजीलाई सोध्न चाह्यौँ भने चाहिँ बिक्रमजीको पछिल्लो समय चाहिँ कस्तो भइरहेको छ वास्तवमा चाहिँ? अब विभिन्न मिडियाहरूमा इन्टरभ्यू आइसकेपछि कस्तो हुँदै गइरहेको छ, जस्तो कि उहाँले बोल्ने वचनदेखि उहाँहरूको मानसिक अवस्थादेखि कतिको सुधार पाउनु भएको छ उहाँमा, एक किसिमको फरक कति
एकदमै एकदमै सुधार पाएको छ, किनभने अब पहिला चाहिँ अब मिडियाहरू पनि आउनु भएको थिएन, अनि अब अलिक धेरै नै दुःख थियो, घरमा पनि धेरै नै दुःख थियो। अनि अहिले चाहिँ मिडियाहरू धेरै आउनुभयो, धेरै नै अब इन्टरभ्यू लिएर धेरै जनताहरूसँग पुर्याइदिनु भयो, उहाँले सहयोग गरिदिनु भएको छ, एकदमै धेरै खुसी छु। अनि अहिले पनि अलिक अब सुधार भन्नु पनि कसरी भनौँ होइन, अब सुधार त्यति धेरै सुधार त छैन। अनि अहिले चाहिँ बढी जस्तो चाहिँ उहाँको धेरै शरीरहरू दुख्ने छ, अब सुधार चाहिँ अलिक भएको छैन भनौँ, सुधार चाहिँ।
भएको छैन? जस्ट मेन्टली रूपमा केही रूपमा रिफ्रेस चाहिँ हुनुहुन्छ अहिले, त्यसरी भन्न मिल्ला।
हजुर हजुर हजुर।
जस्तो बिक्रमजीलाई पनि विभिन्न मिडियाहरूमा आइसकेपछि र नआइसकेको अवस्थामा चाहिँ के फरक पाउनुभयो जिन्दगी?
एकदम मिडियामा आउनु र नआउनुमा त एकदम आकाश पातालै फरक भनौँ है। यदि म मिडियामा आएको हुन्थिनँ भने मेरो पीडा म आफै मात्रै जुन पीडा लिएर मात्रै बस्थेँ, प्लस जुन कतिको पीडा छ त्यो अरूलाई देखाउन पनि सक्दिनँ थिएँ। अनि घरको अवस्था पनि धेरै मैले गर्दाखेरि सबै फ्यामिलीलाई नै दुःख हुन्थ्यो नि। अहिले चाहिँ जे होस् खुसी हुनुहुन्छ। जुन मैले अहिले मिडियामा आएपछि, जुन मैले यो मिडियामा नआउनुभन्दा अगाडि म गीतहरू त गाइरहेको थिएँ, मिडियामा आएपछि झन् त्यो लुकेको लुकेको गीतलाई अहिले सारा नेपाली सामु मैले प्रस्तुत गर्न पाएको छु। जस खुसी लागेको छ। पहिला र अहिलेमा पहिला अलिक दुःखी थियो भने अहिले अलिक खुसी नै छु।
खुसी हुन्छ पक्कै पनि।
हजुर,
यो खुसी चाहिँ अझै बढ्दै जाओस् होइन, एकदम राम्रो होस् तपाईँहरूको जोडीदेखि तपाईँको अवस्था पनि एकदम सुध्रोस्, भोलि चाहिँ बिक्रमजी चाहिँ एकदम पूर्णत ठिक भएको हामी पाउन सकौँ र भन्दै चाहिँ हामी कामना गरौँ अथवा हामी बनाउने छौँ भन्ने चाहिँ एउटा जुन सारा नेपालीहरूले अठोट गर्नुभएको छ देश विदेशबाट, त्यो सायद त्यो दिन आउला पनि हामी यसरी भन्न सक्छौँ होइन।
अवश्य। Thank you. हजुर।
कार्यक्रमको अन्तिम अन्तिममै छौँ होइन। अरुणाजी, जाँदा जाँदै चाहिँ तपाईँ उहाँको जोडीलाई के भन्नुहुन्छ र प्लस अर्को कुरा चाहिँ तपाईँले मैले सोध्न छोडेका कुनै आफ्नो मनमा भएको कुरा छन् भने राखिदिनुहोस्।
त्यस्तो केही पनि छैन। तर म जाँदा जाँदा के भन्न चाहन्छु भने अब मनुजी हुनुहुन्छ अनि विक्रमजी हुनुहुन्छ, अनि मनुजीले यति धेरै दुःखमा पनि यति धेरै पीडामा पनि विक्रमजीलाई साथ दिनुभएको छ। तपाईँहरूको नाता अजम्बरी रहोस्, कहिले पनि यो साथ बिचमा भगवानको आँखा नलागोस् होइन। अनि मनुजी हजुर एकदमै म गर्व गर्छु होइन, तपाईँ जस्तो नारी पनि हाम्रो देश नेपालमा हुनुहुन्छ है, हृदयदेखि गर्व गर्न चाहन्छु।
मनुजी, अब तपाईँबाट जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँ सम्पूर्ण दर्शकलाई?
दर्शकलाई भन्दा पनि पहिला सुरु त दिदीहरूलाई धेरै धेरै धन्यवाद। हामीले यति बेरसम्म कुराएर पनि हजुरहरूले यति धेरै माया गरिदिनु भयो हामीलाई, मलाई धेरै माया गरिदिनु भयो। किनभने हजुरहरूको साथ सपोर्ट अनि हौसलाले नै मैले मेरो विक्रमलाई साथ अनि माया दिन सक्छु होइन। हजुरहरूकै मायाले अनि साथ सपोर्टले नै भोलि मैले मेरो विक्रमलाई पनि त हिँडाउन सक्छु। अनि अहिलेसम्म सहयोग गरिदिनु भएको जति नै देश विदेशमा रहनुभएका दाजुभाइ, आमा बुवा अनि मेन सबैजना हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै सहयोग गरिदिनु होला। हजुरहरूको सानो सानो सहयोगले भोलि मैले मेरो विक्रमलाई हिँडाउन सक्छु। अझै सहयोग गरिदिनु होला। यदि हजुरहरू सहयोग गर्नु सक्नुहुन्न भने हाम्रो भिडियो हेरेर, हाम्रो दुःख हेरेर हजुरले यो भिडियो सेयर गरेर 3 करोड नेपालीको सामु सेयर गरेर सहयोग हातसम्म पुर्याइदिनु होला भन्न चाहन्छु।
विक्रमजी, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म पनि त्यही नै हो, जुन मलाई आफू दुखी भएर पनि एउटा दुखीलाई भेट्नको लागि यति धेरै समय कुर्न पर्ने भयो। उहाँलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जुन मेरो पीडामा केही हौसला दिनको लागि उपस्थित हुनुभयो र धेरै कुर्न पऱ्यो, त्यसको लागि सरी पनि भन्न चाहन्छु। एकदम खुसी लागेको छ, जुन त्यत्रो समय दिन धेरै नै भनौँ न, म जुन बिहान गएकोदेखि नै फोन गर्नुभएको थियो, आउनुभएको छ भनेपछि मलाई पनि अनि गीत गाउने मान्छे आउनुभएको छ अरे भनेर फोनमा आएको थिएँ। मलाई पनि एकदम खुसी लागेको थियो, ल गीत गाउने मान्छे आएको छ, म पनि ट्राई त गर्ने हो, ट्राई नै बेस्ट भनिन्छ नि, ट्राई गर्नु नै त्यो नै राम्रो हो अरे। जस म त्यो नै ट्राई नै गर्छु, उहाँलाई भेटेपछि गाउँछु भनेको थिएँ। तर उहाँले गाउनुभयो, गाउँदा गाउँदै जुन भनिन्छ नि, जुन हाँसोमा गइरहेको बेला हल्का इनोसेन्ट हुनुभयो, त्यसमा धेरै दुःख नहुनुहोस्, दुःखी नहुनुहोस्, सधैँ ह्याप्पी हुनुहोस्, ह्याप्पी हुन सिक्नुहोस्। यदि दुःखी भएको बेला जुन सोचाइमा केही आयो भने मलाई सम्झिनुहोस्, मलाई, किनकि म जुन विक्रम त चोटको प्लस मनको पनि चोट, अनि जस बाहिर शरीरको पनि चोट सहेर बसेको थिएँ भने म मनको चोटलाई केही कदम केही हदसम्म भए पनि भुल्न सकु र अब आउने दिनहरू राम्रो खुसी साथ जिउन सकु भन्ने अठोट गर्नुहोस्। अनि यो भिडियो हेर्ने सम्पूर्ण नेपाली अवश्य पनि हेर्नुभएको छ। विक्रम भनेपछि सबैले माया गरिदिनु भएको छ, मनु विक्रमको जोडीलाई एकदम धेरै माया गरिदिनु भएको छ। यसरी नै साथ सपोर्ट दिइराख्नुहोस्। अवश्य पनि म हजुरहरूको साथ सपोर्टले नै राम्रो बन्न सकु, केही हदसम्म पनि राम्रो बनेर हजुरहरू सामु नमुना भएर निस्किन सकु। सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न यो भिडियो हेरेर सम्पूर्ण 3 करोड नेपाली सामु सेयर गरेर सहयोगी हातहरूसम्म पुर्याइदिनुहोस्, यति नै भन्न चाहन्छु।
पक्कै पनि दर्शकहरूलाई म पनि त्यही आह्वान गर्न चाहन्छु, विक्रम र मनुको जोडीलाई तपाईँले रुचाइराख्नु भएको छ, सहयोग पनि गरिराख्नु भएको छ, यो क्रमलाई नरोकिदिनुहोस्, अझ बढाइदिनुहोस् भन्न चाहन्छु। र जाँदा जाँदै म एउटा सेक्रेट पनि खोलिदिन्छु, उहाँहरूले चाहिँ अस्ति भर्खरै युट्युब च्यानल पनि खोल्नु भएको छ भन्ने मैले सुनेको छु। त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, त्यो लाइक कमेन्ट के कस्तो लाग्छ त्यो पनि हेरिदिनु होला र उहाँहरूलाई गरेको माया योभन्दा अझै अझै धेरै चाहिँ बढाइदिनु होला भन्दै चाहिँ म अनिल चाहिँ यहाँबाट बिदा हुन्छु।
ए हजुर, thank you, thank you,
यहाँहरूलाई धेरै धेरै धन्यवाद समय दिनुभयो। हस् त नमस्कार।
thank you so much.